ल, अब यो बि.एड प्रथम वर्षको अनिवार्य नेपालीमा कस्ता प्रश्न सोध्छ त भनेर एकचोटि यहाँ हेरौँ है। अब्जेक्टिभमा कस्ता प्रश्न सोध्दो रहेछ है। फलफुल शब्दको संरचनामा कतिवटा अक्षर छन् भन्यो। फलफुल शब्दको संरचनामा दुईटा अक्षर फल, फल फुल, ललाई छोटो उच्चारण गर्ने भएको भएर फल फुल भन्दा दुई अक्षर, फल फुल भन्ने भएको भए चार अक्षर हुन्थ्यो, फलफुल भन्ने भएको भएर दुई अक्षर, ललाई हामी छोटो उच्चारण गर्छौँ त्यसैले दुई अक्षर। अब त्यस्तै गरेर दोस्रो नम्बरको प्रश्न हेरौँ है। यहाँ केरमेट धेरै गरेछन् है केटाकेटी टोलीले, मागेर लगेको थियो यो किताब, यो त सब केर्दैछन् के। नाम प्लस नामको संयोजनबाट निर्मित समस्त शब्द कुन हो भन्यो। समस्त शब्द कुन हो? नाम प्लस नाम मिलेर बनेको। निलो प्लस कालो नाम नाम हो त? होइन। कस्तो निलो कस्तो कालो, यो त विशेषण विशेषण भयो होइन। अनि त्यसपछि भान दाई भन्यो, भान्जा प्लस दाई भान दाई, को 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 भान्जा को दाई, त्यसो त भान दाई चाहिँ के भयो त? नाम प्लस नामको संयोजनबाट मिलेको शब्द भयो। अर्को हेरौँ त, भलो प्लस आदमी भनौँ, भलो भनेको कस्तो हैन, त्यही भएर भलो आदमी भलादमी चाहिँ हुन्न है, आदमी चाहिँ नाम हो, अगाडिको विशेषण। अनि त्यसपछि ठुल्दाई पनि ठुलो प्लस दाई ठुल्दाई, ठुलो भनेको कुन, कुन दाई ठुल्दाई भनेको भएर यो विशेषण भयो। अरू सबै विशेषणसँग सम्बन्धित छन् भने भान्दाई चाहिँ के हो त? नाम प्लस नामको संयोजनबाट मिलेको समस्त शब्द हो। त्यस्तै अर्को तेस्रो नम्बरमा हेरौँ है, निजी विद्यालय आर्थिक र सरकारी विद्या सरी के हो यो, निजी विद्यालय आर्थिक र सरकारी विद्यालय राजनीतिक गतिविधिका शिकार बनेका छन्। यस वाक्यमा प्रयुक्त सरकारी र शिकार कुन कुन स्रोतका शब्द हुन् भन्यो। सरकारी र शिकार चाहिँ कुन कुन स्रोतका शब्द हुन् त? आगन्तुक हुन् कि तत्सम हुन् कि तद्भव हुन् त? यहाँ ठिक लगाइसकेछ, यसैबाट हेर्ने है आगन्तुक। अब अर्को छ अभ्यस्त। अभ्यस्त पक्षको प्रयोग कुनमा भएको छ? अभ्यस्तमा चाहिँ धातुमा थियो थिन थिस लाग्छ भनेर चाहिँ हामीले अगाडि पनि छलफल गरेछौँ हो। धातुमा थियो थिन थिस लाग्ने भएको कारणले गर्दा यहाँ कुनमा लागेछ त थियो थिन थिस? खान्थ्यो भनेछ। यो खान्थ्यो चाहिँ अभ्यस्त भूतको उदाहरण हो। क्रियाको नामीकरण कुन वाक्यमा भएको छ? क्रियापदलाई नाम जस्तो गराएर लगिएको कुन वाक्यमा छ त हेरौँ है। तिमी घर पुगेर आयौ, पुगेर आयौ यो क्रिया विशेषण भयो पुगेर। अनि पानी पर्दा जाडो हुन्छ, पर्दा पनि क्रिया विशेषण भयो। धातुमा एर र दा प्रत्यय लागेका क्रिया विशेषण हुन्छन्। त्यसपछि अर्को उसले बोलाएको मान्छे राम हो, उसले बोलाएको मान्छे अनि बोलाएको मान्छे। नेताहरू गाउँ फर्कनु राम्रो हुन्छ, नु प्रत्यय लागेको पनि त्यो ऊ भइहाल्यो होइन। अब यसमा चाहिँ हामीले त्यही बोलाएको मान्छे नै हुन्छ है। अब अर्को हेरौँ, बिहान बिहान योग अभ्यास गर्यो भने शरीर स्वस्थ हुन्छ वाक्यमा प्रयुक्त भने संयोजकले कुन किसिमको व्याकरणिक संशक्तिलाई जनाएको छ? कुन किसिमको व्याकरणिक संशक्तिलाई जनाएको छ त? परिमाण यसले चाहिँ केलाई जनाउँछ त? यस्तो भयो भने यस्तो हुन्छ भन्दाखेरि चाहिँ कारण छैन र छैन, शरीर स्वस्थ हुन्छ। कुन किसिमको बिहान योग अभ्यास गर्यो भने योग अभ्यास गरिनुको परिणाम के हो त? स्वास्थ्य राम्रो हुनु हो। योग अभ्यास गरिनुको परिणाम स्वास्थ्य राम्रो हुनु हो, त्यही भएर यो परिणामवाचकता हो है। निरन्तर सफलताको चाहना कुन किसिमको रचनामा गरिन्छ? निरन्तर सफलताको कामना चाहिँ हामीले त निमन्त्रणमा गर्छौँ त गर्दैनौँ, सूचनामा गर्छौँ गर्दैनौँ, विज्ञापनमा गर्छौँ गर्दैनौँ, बधाईमा गर्छौँ। त्यसपछि अर्को लङ्काकाण्डले अपेक्षा गरेको विषय के हो त? लङ्काकाण्डले चाहिँ कस्तो विषयको अपेक्षा गरेको छ त? मधेस आन्दोलनको दुष्प्रभावको चित्रण गरेको हो? होइन। मधेसी र पहाडीको मूल्य र मान्यताको प्रस्तुति हो? त्यो पनि होइन। अनि जाति र भाषा विभेदप्रति असन्तुष्टि, यो पनि होइन। अखण्ड राष्ट्रियता र जातीय सद्भाव।
सुदृढता नै यसको सही उत्तर हो। यिनले चाहिँ हामीले आफ्नो आफ्नो उ गर्न हुँदैन, हामी नेपालमा बस्नेहरू सबै नेपाली हौँ, हामी सबै नेपाली हौँ, हामीमा नेपाली, हामी प्रत्येकको रगतमा नेपाली रगत बगिरहेको छ, हामी मधेसी पहाडी कोही पनि होइनौँ, हामी समग्र नेपाली हौँ भन्ने किसिमको भाव बोकेको भएर घ नम्बरको उत्तर यसको सही उत्तर हो है। अब हामी पछाडि हेर्दैछौँ है। हामीलाई त 10वटा अब्जेक्टिभ मात्रै छन् है यहाँ। यो 10वटा अब्जेक्टिभमा चाहिँ हाम्रो 9 नम्बरको अब्जेक्टिभ हेरौँ। युद्धप्रसाद मिश्र सरी युद्धबाट प्राप्त विजयलाई कुन रचनामा पराजय ठानिएको छ? कुन रचनामा पराजय ठानिएको छ? यो तपाईहरुले पढेर यसको उत्तर दिनुहोला है। त्यसपछि अर्को, सत्ताको खोजमा एकाङ्की प्रमिलाले आत्महत्या गर्नको कारण के हो? प्रमिलाले आत्महत्या गर्नको कारण के हो त? भौतिक सुख सुविधाको पर्याप्तता, पारिवारिक थिचोमिचोको विभेद, आत्मसम्मानमा पुगेको पीडा र लोग्नेको मानसिक असन्तुलन। के होला यसको सही उत्तर? तपाईहरुले यिनी त दुईटै पढिसक्नु भएको छ, त्यही भएर मैले यो तपाईहरुकै नाममा छोडिदिएँ है त। ल अब त्यसपछि त लामो प्रश्न हो। लामो प्रश्नमा जम्मै शुद्ध लेख्ने सोध्दो रहेछ। रेखाङ्कित शब्दहरूको वर्ण विन्यास मिलाउनुहोस्, लेख्नुहोस्, सच्याएर लेख्नुहोस् भन्छ हैन। शुद्ध शुद्धि लेख्ने आउने भयो सुरुमै। शुद्ध शुद्धिको सट्टा चाहिँ हामीलाई फेरि अक्षर संरचना छुट्याउने भनेर आउँदो रहेछ। शुद्ध शुद्धि र अक्षर संरचना चाहिँ जान्नै पर्ने भयो। त्यसपछि दुई प्रश्नको उत्तर लेख्ने भन्छ। अनुच्छेदमा पढेर चाहिँ हामीले के गर्ने त, यहाँ यो तत्सम र तद्भव तत्सम र आगन्तुक शब्द पत्ता लगाउने भनेछ, अनि पदवर्ग ठम्याउने भनेछ हैन। त्यसपछि अर्को प्रश्नमा अनुच्छेदबाट रेखाङ्कित शब्दहरूको रचना प्रक्रिया देखाउनुहोस् भनेको छ। रचना प्रक्रिया देखाउनु पर्यो, कसरी बनेको छ भनेको है। रचना प्रक्रिया भनेको कसरी बनेको छ। उपयुक्त क ख को अनुच्छेदमा प्रयोग भएका निम्नलिखित पद अवलोकनलाई सन्दर्भगत अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अनि यस्तै फेरि अर्को प्रश्न 2 नम्बर प्रश्नको उत्तर यस्तै सरसर्ती सरसर्ती हेर्दाखेरि यो तालिका बनाउने त फेरि पनि आउँदो रहेछ है, दोहोरिराखेछ है, यो ख्याल गर्नु पर्यो है हामीले। अनि त्यसपछि अरू पनि हेरिराखौँ यो प्रश्न पनि। ल जम्मै त्यही छ, अनुच्छेद पढ्ने उत्तर लेख्ने, अनुच्छेद पढ्ने उत्तर लेख्नेदेखि लिएर गद्यांशको सङ्गठन के कस्तो ढाँचामा छ यी सबै कुराहरू चाहिँ मिलाएर लेख्ने। त्यस्तै गरेर यो अनुच्छेद पढेर उत्तर लेख्ने फेरि आयो है, हामीलाई अनुच्छेद पढेर उत्तर लेख्ने प्रश्न आयो। त्यसपछि फेरि हामी यो पनि अब तल दिएको आधारमा हेर्नु त हामीलाई कहिले श्रद्धाञ्जली लेख्न, कहिले के अरे जन्म दर्ता भन्न आयो, कहिले शुभकामना, कहिले बधाई, कहिले निमन्त्रणा, यस्तै एक न एक पत्र लेख्न चाहिँ आउँछ। र सम्पादकलाई चिठी पनि हामीलाई अनिवार्य रूपमा लेख्न आउने रहेछ भन्ने कुरा थाहा पायौँ। बाँकी यो प्रश्नहरू हेर्दाखेरि चाहिँ अब भैरव अर्यालको व्यक्तित्वमा आधारित सूचनालाई अनुच्छेदमा लेख्नुहोस् भनेछ। यति भएपछि चाहिँ हाम्रो प्रश्नहरू यस्तै यस्तै हो। होस् त, धन्यवाद।